यो नयाँ होइन, यो चाहिँ जस्तो पहिले चीनमा सन् 2002 मा सार्स रोग देखिएको थियो, पछि चाहिँ मिडल इस्टमा चाहिँ मर्स देखा पर्यो, त्यसकै संस्करण हो, त्यस्तै किसिमको भाइरस हो, त्यही प्रजातिको भाइरस हो। तर चाहिँ भाइरसको चाहिँ नेचर के हुन्छ भने यीहरू भाइरसहरू चाहिँ अब यो चाहिँ आफ्नो स्वरूपलाई परिवर्तन गर्छन् र यो भाइरस चाहिँ देख्दाखेरि एकदमै देख्दाखेरि सुन्दर राम्रो खालको क्राउन जस्तो भएको हुनाले यसको नाम चाहिँ कोरोना भएको हो। र चाहिँ यो भाइरसको सङ्क्रमणलाई अहिले डब्लुएचओले कोभिड-19 भनेर चाहिँ नामाकरण गरेको छ होइन। यो भाइरस चाहिँ के छ भने यसको सङ्क्रमण चाहिँ अब अहिलेसम्मको रिसर्चले देखाए अनुसार जस्तो अब पहिले त चाहिँ अब यो हावाबाट पनि सर्छ भन्ने किसिमको चाहिँ थियो। ऊ चाहिँ जस्तो खोक्दा, ऊ हाच्छिउँ गर्दाखेरि, खोक्दा हाच्छिउँ गर्दाखेरि चाहिँ जुन मुखबाट चाहिँ छिटाहरू कणहरू त्यो निस्कन्छ, त्यो चाहिँ कणहरू त्यो छिटाहरू चाहिँ अब बढीमा 4 मिटरसम्म जान्छ भनेर चाहिँ सिडिसी चाइनाले भनेको छ। अब डब्लुएचओको अनि सिडिसी युएसको चाहिँ 2 मिटरसम्म जान्छ भन्ने छ, कहीँ 1 मिटरसम्म जान्छ भन्ने छ। तर लामो रेन्ज भन्दाखेरि 4 मिटरसम्म यसको चाहिँ हाम्रो चाहिँ त्यो ड्रपलेट इन्फेक्सन भन्छ, त्यसलाई चाहिँ कणहरूबाट छिटाहरूबाट हुने इन्फेक्सन, त्योबाट चाहिँ यो चाहिँ सर्छ। भनेपछि के भने यसको चाहिँ सङ्क्रमण भनेको तपाईँको सङ्क्रमित व्यक्ति, उसको चाहिँ सङ्क्रमित व्यक्तिसँगको संसर्ग, उसले प्रयोग गरेका साधनहरू, उसले छोएका ठाउँहरू, ती हामीले छोयौँ भने हामीलाई सर्छ। अब सबै लक्षण सबैमा मिल्दैन। सामान्य लक्षण भनेको के भने ज्वरो आउने, रुगाखोकी लाग्ने, त्यसपछि गएर चाहिँ घाँटी दुख्ने, अनि त्यसपछि शरीर दुख्ने, अनि पखाला लाग्ने, त्यो किसिमको चाहिँ थकान हुने, त्यो किसिमको हुन्छ। तर अहिले चाहिँ कोरोनाको बारेमा धेरै जुन अध्ययन हुँदै गयो, अध्ययन हुँदै गइसकेपछि केही नयाँ कुरा पनि पत्ता लाग्छ। जस्तो रुगा हो कि कोरोना हो, ज्वरो चाहिँ अचानक 102 जति आउँछ, अचानक 102 ज्वरो आउँछ र 103 104 हुँदै त्यो ज्वरो चाहिँ बढ्छ एकदमै। त्यसपछि अब औषधि खुवायो कम हुन्छ, फेरि बढ्छ, अनि त्यसपछि उसलाई सुक्खा खोकी लाग्छ, एकदमै जस्तो लहरे खोकी लागे जस्तो सुक्खा खोकी चाहिँ 4-5 मिनटसम्म कन्टिन्यू लाग्ने, अनि छोड्ने, फेरि कन्टिन्यू लाग्ने, त्यो टाइपको चाहिँ खोकी लाग्छ। अनि अर्को भनेको चाहिँ उसलाई चाहिँ सास फेर्न एकदम गाह्रो हुन्छ, सास फेर्न। त्योभन्दा उसले चाहिँ स्याहाँ स्याहाँ गरेको, घ्यार घ्यार गरेको चाहिँ सुन्न सकिन्छ। भनेपछि त्यो लेभलको घ्यार घ्यार हुन्छ। यदि यो तिनवटा लक्षण छ भने तपाईँको उच्च ज्वरो, लगातार चाहिँ लहरे खोकी जस्तो सुक्खा खोकी र सास फेर्दाखेरि एकदमै गाह्रो घ्यार घ्यार हुने टाइपको छ भने यो तिनवटा लक्षण चाहिँ हुने बित्तिकै। र अर्को कुरो चाहिँ जस्तो सामान्य रुगा खोकी 3 दिन 4 दिन 5 दिनमा ठिक हुन्छ भने यो चाहिँ 7 दिन 8 दिनसम्म पनि ठिक हुँदैन र त्यो ड्युरेसनसम्म पनि ठिक भएन भने चाहिँ कोरोनाको लक्षण चाहिँ भनेर हामीले बुझ्न सकिन्छ। घरबाट बाहिर निस्किनु भएन, बिना काम बिना इमर्जेन्सी घरबाट बाहिर ननिस्कने, भिडभाडमा नजाने, पोसिलो खानेकुराहरू खाने, जस्तो भिटामिन सी, जिङ्क भयो, भिटामिन B6 B12 भएको खानाहरू प्रशस्त मात्रामा हरियो सागसब्जीहरू, फलफुलहरू प्रशस्त मात्रामा खाने। अनि त्यसपछि अर्को भनेको निद्रा पर्याप्त मात्रामा सुत्ने, चिन्ता नलिने। त्यसपछि चाहिँ मुख्य कुरो सरसफाइमा एकदमै ख्याल गर्ने। जस्तो चाहिँ हाम्रो चाहिँ मेन त हातबाटै यो सङ्क्रमण हुने, त्यो हुँदा हामीले चाहिँ खाना पकाउँदा, खाना खाँदा, त्यसपछि गएर चाहिँ केही खाजा खाँदा केही चाहिँ मुखमा हात लानु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले साबुन पानीले अब 20 सेकेन्ड भनेको छ भन्न त, तर चाहिँ मैले 1 मिनटै भन्छु, किनभने तपाईँको साबुन पानीले चाहिँ हाम्रो जस्तो यो खास गरी औँलाको कापहरू, यस्तो हाम्रो औँठी लगाएको छ भने औँठीको बिचहरूमा, त्यसपछि गएर नङको भित्रभित्रसम्म ती ठाउँहरूसम्म चाहिँ राम्रोसँग हामीले चाहिँ हात धोयौँ भने, हात धोएर आफ्नो पर्सनल टावेलले हात पुछेर अनि त्यसपछि खाना खाने बानी गऱ्यौँ भने धेरै बच्न सकिन्छ।